यस्तोमा हालेको छु, अब यहाँ हाल्दैछु है। मेरो गाडी चाहिँ समस्या समस्या देख्दैछु। अब यसो भनेको हेरौँ। चेक गर्दा इधर, इधर चेक गर्दा यार। मोबिल होइन, खै डिजल पस्यो कसरी? डिजलै पसेको यहाँ चाहिँ अनुभव भयो मलाई।
डिजल पसेन?
फाट्यो क्या।
कसरी फाट्छ?
यसरी फाट्यो नि। यो कालो रहनु नि, कालो त्यति रहनु पर्ने।
के मिसेको हो?
डिजल मिसिएको छ क्या।
केमा?
हँ?
केमा डिजल मिसिएको? मोबिलमा?
ए, हेर्नु ल। ए, यो कालो छ नि, यो त्यति रहनु पर्ने क्या। यो काम भएन। अन्त ल यस्तो फेर्दैछु अब म चाहिँ। आज म टक्क हाम्रो ग्यारेजमा आएको छु है। टक्कसँगले चाहिँ यहाँ गाडी बनाउनलाई यस्तै यस्तै छ। आज चाहिँ म यहाँ आएको छु गाडी बनाउनलाई। मेरो गाडी चाहिँ जहिले रोग लागिरहेको छ हौ। के भयो रोग लागेको गुरु यस्तो? हँ? मेरो गाडी चाहिँ मुटु होइन यो गुरुबा, मिस्त्री बा? ल, हाम्रो गुरुबा चाहिँ जहाँ पनि ट्याक्कै हुन्छ हाम्रो, होइन? आज गाडीको चाहिँ मुटु बनाउँदैछु म यहाँ आएर। आज भाइहरू, यो चाहिँ हाम्रो राज अटो ग्यारेजमा। त्यो उसलाई त देखाउनै हुँदैन नि त यहाँ हाम्रो वर्कसपमा, होइन? ल, आज चाहिँ यता छु है साथी म चाहिँ। अब यो मुटु फेर्नुपर्ने थियो हौ मेरो। मुटु माग्यौ तिमीले भनेर मुटु। ल। मेरो केटा चाहिँ गाडी चाहिँ बरु केटा थोत्रे भएर लाउँला, होइन? गाडी चाहिँ बरु चुटक्कै बनाउने हो, होइन? बरु भात नखाउँला, गाडीलाई बनाउने। बरु तेल नलाउने, बरु तेल लाउने, भात नखाने। अँ, केटाको सिद्धान्तै यस्तो छ हाम्रो, होइन? यसको सिद्धान्तै हो, चट्ट गाडी बनाउने हो, चट्ट हिँड्ने हो, शानदार, होइन? बरु भात नखाने, गाडीमा तेल हाल्ने हो, गाडी बनाउने हो, होइन? गर्छ मेरो केटाले। ठिक छ नि, होइन? गाडीमा कमाइ राम्रो छ। अब हाम्रो ड्राइभर हुने एक हुने दिन पनि आउँदैछ है। त हामी ड्राइभर एक भयो भने त सक्दैन नि फेरि कसैले। ल। आज चाहिँ खै मान्छे यस्तो भारी बोकेको छ। पिकअपवाला रुन्छ होला हौ, हामीले भारी बोकिदिएको देख्दा। पिकअपको भारी खसाइदिएको त।
200को भन्नुभयो, होइन?
अँ। पैसा पनि कि पर्दैन पैसा? पैसा पर्दैन होला। पैसा नदिउँ होला। कस्तो रहेछ बिरुवा?
राम्रो रहेछ यो चाहिँ ठिक्क। अस्तिको तपाईँले ल्याएको चाहिँ साह्रै ठुल्ठुलो थियो।
अनि यो चाहिँ ठिकै हो त नि।
यो चाहिँ ठिक्कको रहेछ।
100 रुपियाँ बिटायो।
ए, बिरुवा, बिरुवा। पछि हामीलाई पनि खुवाउनु है। एक एक दाना चाहिँ।
फलाएर ल।
जाउँ कि बस्नु अब?
अब हिँड्नु न।
के भन्नु?
किन बस्नु?
किन बस्नु?
जाउँ। इन्जिनमा उ पस्यो हौ। इन्जिनमा उ पस्यो हौ।
इन्जिनमा के पस्यो?
अचम्मै भयो त। अब छोरीले लु, यसरी पकाएर खुवाउँदैन अब। यता खै कि, यस्तो तरकारी आलु चाहिँ यो के भनेर अब आधी आलु, 100 रुपियाँ केजी आलु, 150 उता।
50 रुपियाँ केजीको आलु। अन्त।
150 केजीको आलु 50को फ्याँक्दो रहेछ। अनि 50को चाहिँ 100को मात्रै आलु हुँदो रहेछ। यस्तरी हुन्छ। सेम आमालाई त होइन, अलिकति हुनुपर्छ नि, होइन?
तपाईँले लगाउनु भएन दिदी यस्तो नि?
औ सुटी यता।
के? हिउँदे आलु?
यस्तो छ नि। भएन, यो चाहिँ लु भएन।